सेवारो अनि नमस्ते सबैजनालाई। अन्ता तुम्सा भ्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई। हजुरहरू चाहिँ आरामै हुनुहुन्छ कि हुनुहुन्न? म चाहिँ एकदमै आरामै छु। अनि आज चाहिँ फेरि नयाँ दिन नयाँ भिडियोको साथ म चाहिँ आइसकेको छु। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोहरू पनि वाच गरिदिनु होला भन्दै मेरो भ्लग चाहिँ आज यो भ्लग चाहिँ मैले स्टार्ट मात्रै गरेको, भरे अरू भिडियोहरू चाहिँ मेरो हस्बेन्डले लिनुहुनेछ। उहाँ चाहिँ बाहिर जानु लाग्नु भएको छ नि त, उहाँले चाहिँ वेलकमहरू त्यति गरिदिनुहुन्न, त्यही भएको भएर मैले नै welcome start के भन्छ ओपनिङ चाहिँ गरेर पठाउँदैछु। भरे उहाँले अब कस्तो भिडियो बनाएर ल्याउनुहुन्छ हेर्दै गरौँ है, कसरी भिडियो बनाउनुहुन्छ हेर्दै जाउँ साथीहरू है त। मेरो हस्बेन्ड चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ क्या। म चाहिँ नजाने नि त साथीहरू, किनभने
भिडियो चाहिँ बनाऊ। यो लुगाको हालत चाहिँ यस्तो रहेछ सबै।
यो दराजमा राखेर राखेर भयो यस्तो भयो नि त। अनि
रेडै लाउनु नमिल्ने खालको छ।
अनि यो बाहिरबाट छैन नि त कान्छा,
गनाउने हेर न कति गनाउँछ ऊ त्यो त्यस्तै
हेर नि त। अनि यो दराजमा राखेर राखेर यस्तो, यो मेरो गल्ती हो त, यो मेरो गल्ती हो त साथीहरू।
जाडो आयो है भनेपछि धोइदिनु पर्दैन।
अँ हुन्छ चाहिँ। अनि यो के भन्छ, अब म घाममा सुकाइदिन्छु नि त। अनि यो लुगा लाएर जानु खोज्नु भएको रे उहाँको चाहिँ। अनि यो दराजमा राख्दा यो दराजहरूको चाहिँ बानी नराम्रो है खासमा, अनि सबै सेतो सेतो भएको रहेछ। अब चाहिँ म धोएँ, अब चाहिँ विन्टरको सबै ड्रेसहरू धोइदिनु पर्ने भयो जस्तो छ।
यो फेरि तातै हुँदैन।
अनि उयो लाउनु न, यो चाहिँ यो
कुन ऊ त्यो पनि त्यस्तै भन्छ, टाट्दैन।
त तपाईँले त्यत्तिकै ब्रान्डेड भनेर किन बित्थामा पैसाको नाश किन्नु भएछ चाहिँ।
ब्रान्डेडै होइन रहेछ,
यो लुगा चाहिँ त्यत्तिकै फसाइदिएछ है, सोझो हुनु पनि गाह्रो छ।
माल नचिनेर नि।
त्यही त, तपाईँले नचिन्नु भएको उहाँहरूले फसाउनु भयो। ब्रान्डेड भनेर कति हजार लाएर किन्नु भएको नि।
2500।
ल उहाँ चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ, रिसाउँदै रिसाउँदै। हेर्नु नि त्यहाँ। ए हेर्नु न साथीहरू, भर्खरै रेडी हुनु लाग्नु भएको। अनि यहाँनिर मलाई चाहिँ छोरी मान्छेले पनि यति धेरै लुगाहरू चाहिँ चेन्ज गर्दैन होला क्या बाहिर जाने खेरमा। उहाँले चाहिँ यहाँ एउटा यता पनि होला, ए यता चाहिँ धन्न रहेनछ।
हेर न लुगाको हालत यी
मैले अघि देखाइसक्यो होइन, यो अनि मैले गरेँ होइन नि त, मैले त सफा नै गरेर राखिदिएको हो, त्यो राख्दा राख्दै ऊ भएको हो कि। अनि यही लाएर जानुहुने अब बिचरा मेरो बुढा।
हिन्दीको लागि
ल है साथीहरू, बाँकी भिडियो चाहिँ मेरो सोल्टी राजालाई जिम्मा दिन गइरहेको छु। अब यहाँभन्दा उताको भिडियो चाहिँ उहाँहरूले नै लिएर आउनुहुनेछ भन्दै म चाहिँ बिदा मागेँ है त साथीहरू। ल है त साथीहरू, मेरो हस्बेन्ड चाहिँ घुम्दै घुम्दै यो चाहिँ अस्ति नै दसैँ ताका ठुलो पानी परेर त्यो बाढीले अस्तव्यस्त बनाएको ठाउँमा पुग्नु भएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै घरहरू चाहिँ के भन्छ अब यो घरहरूमा चाहिँ मान्छेहरू बस्नुहुन्न नै होला सायद, यस्तो बिजोग बनाएछ। घरहरू नै चाहिँ ढालेन छ, त्यही पनि मुनि मुनि चाहिँ सबै अब यो बाढी कुदेको भएर हेर्न लायक छैन जस्तो छ। हेर्नुहोस् साथीहरू, अनि हेर्नुहोस् त कति दुःख गरेर जिन्दगीभरि कमाएको पैसा चाहिँ अब सपना जस्तै त हो नि, घर बनाउनु पनि बनाइएको होइन्छ।
छ र यो एरिया त सब डुबान भएको रहेछ। ए मान्छे नै आएको रहेनछन् बस्नको लागि। यो बस्तीमा पनि पुरै
त्यही घरमा चाहिँ यस्तो हुँदाखेरि उहाँहरूलाई कस्तो भइरहेको होला है साथीहरू।
डुबेको रहेछ अस्ति।
हेर्नुहोस् त, एकदमै नराम्रो।
ए
अब खोलामा घर बनाइएको हो कि के हो यो चाहिँ उहाँहरूलाई नै थाहा होला, तर लास्टै नरमाइलो लाग्यो यो भ्यूहरू देख्दा चाहिँ मलाई चाहिँ है।
गलतै बनाएछ बनाउनु पनि।
साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो नि?
यो खै त यसले यस्तो पार्क बनाएको रहेछ यो।
अब चाहिँ फेरि मेरो हस्बेन्ड अर्कै पार्क, एकदमै रमाइलो पार्कमा पुग्नु भएछ।
पार्क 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 पार्क
यो पार्क चाहिँ जोबारमा रहेको मञ्जुश्री पार्क हो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ।
दामी पार्क बनाएर छ।
यो पार्कमा चाहिँ हेर्नुहोस् त के के रहेछ त। ल हामी पनि हेर्दै जाउँ सरर के के रहेछ यो पार्क। पार्क चाहिँ राम्रै छ जस्तो छ है साथीहरू घुम्नको लागि। ल हेर्नुहोस् त, यहाँ चाहिँ एउटा के को ऊ पनि रहेछ, शालिग पनि बनाउनु भएको रहेछ। यो पार्क चाहिँ पहिला थिएन है, कति वर्ष भए पनि म गएको चाहिँ लगभग 6-7 वर्ष नै भइसक्यो क्या।
टाइम पास गर्नको लागि चाहिँ राम्रो छ।
6-7 वर्षदेखि म यो ठाउँमा गएको छैन, अहिले चाहिँ एकदमै राम्रो भइसकेको रहेछ। हजुरहरू त गइराख्नु भयो होला कति साथीहरू होइन। यो चाहिँ के को शालिग रहेछ साथीहरूले चिन्नुभयो त? चिन्नुभयो भने कमेन्टमा लेखेर बताइदिनु होला मलाई पनि।
बस्नको लागि।
अनि यहाँ हेर्न सक्नुहुन्छ पार्क चाहिँ एकदमै राम्रो क्लिन चिट रहेछ है साथीहरू, हेर्नुहोस् त सट्ट लगाएर राम्रो बनाएको रहेछ। अनि यहाँ पनि।
पनि दुईटा शालिग रहेछ यहाँ पनि दुईटा शालिग, तर कसको हो यो पनि चिनिएन मजाले, होइन त साथीहरू? यहाँ नामहरू त लेखिएको होला, तर उहाँले चाहिँ मजाले क्लोजली लिनु भएन कि देखिएन।
शुक्र सागर श्रेष्ठ।
तपाईँहरूले चिन्नुहुन्छ भने चाहिँ भन्नुहोला को को हुनुहुन्छ उहाँहरू चाहिँ। ऊ माथि चाहिँ एउटा खतरा होटल होला सायद, यो चाहिँ दामी होटल पनि रहेछ। यसलाई होटलै होला कि गुम्बा हो साथीहरू। यहाँबाट चाहिँ सरर तल अब कस्तो राम्रो, ए मान्छेहरू पनि हुनुहुँदो रहेछ। एकदमै कम मान्छे आउनुहुँदो रहेछ तर यो पार्कमा। पार्क चाहिँ एकदमै राम्रो छ। यो ठाउँलाई चाहिँ विज्ञापनको कमी भए जस्तो छ साथीहरू। पार्क चाहिँ एकदमै राम्रो बनाएको रहेछ, तर मान्छेहरू चाहिँ एकदमै कम देखिरहनु भएको छ कि किन यस्तो भयो होला त साथीहरू? हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ नि भिडियो भन्नुहोस् है। यहाँनिर चाहिँ सानो गोठ जस्तो के हो। अब यहाँनिर चाहिँ सट्ट लगाएर फेरि अर्कै ठाउँ कता हो यो चाहिँ फेरि यहाँ चाहिँ नयाँ पार्क बन्दैछ जस्तो छ है साथीहरू। ए यो चाहिँ चोभारको डाँडा रहेछ साथीहरू, सबैभन्दा फेमस नेपाली फिल्म सुटिङ हुने, फाइटिङ सुटिङ हुने ठाउँ होइन त साथीहरू। यहाँपट्टितिर चाहिँ एउटा अग्लो डाँडा छ, त्यहाँबाट चाहिँ हाम्रो निखिल उप्रेती हाम फाल्ने ठाउँ जस्तो छ है। हेर्नुहोस् है साथीहरू, हो कि होइन, हेर्दै जाउँ है, हेर्दै जाउँ है साथीहरू। हो यहाँ चाहिँ ढुङ्गाहरूलाई पनि कलर गरेर राखिदिनु भएको रहेछ। ढुङ्गालाई पनि कलर गर्दाखेरि चाहिँ राम्रै देखिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ हुन्छ जस्तो छ साथीहरू। एकदमै मजाले यो यसको पनि केही काम होला र त्यस्तो राम्रो बनाएर राखिरहनु भएको छ।
दाजु लगभग
यहाँबाट फेरि सरर अब अगाडि जाने, अगाडि हामी कता पुग्छौँ है त साथीहरू, हेर्दै जाउँ।
त्यो त पहिला त यस्तो थिएन कि यहाँनिर।
अलिकति अगाडि यहाँ चाहिँ यो ठाउँमा चाहिँ पिकनिक पनि गर्न सकिन्छ जस्तो छ साथीहरू। हेर्नुहोस् त, अब पिकनिक त गर्न सकिन्छ होला, तर यो ठाउँमा चाहिँ पानी छ छैन त हेर्नुहोस् त, एकदमै सुक्खा।
हो,
अहिले यो हिउँदको महिना भएर होला हरियाली चाहिँ कहीँ नै देखिनँ मैले, हल्का अलिअलि घाँसहरू बाँकी रहेछ।
राम्रो बनाएको रहेछ नि त अहिले त नि। ए सञ्चालनमा आएको चाहिँ।
तर यो ठाउँमा पिकनिक गर्न चाहिँ राम्रो छ जस्तो छ है त साथीहरू। यो ठाउँ चाहिँ काठमाडौँबाट धेरै टाढा छैन, नजिकै नै हो। हजुरहरू पनि काठमाडौँ नजिकै हुनुहुन्छ भने चाहिँ, काठमाडौँतिरै हुनुहुन्छ भने चाहिँ गएर यसो घुम्न सक्नुहुन्छ।
हेर्नुहोस् है साथीहरू, कस्तो दामी बनाएको रहेछ। पहिला कस्तो थियो, अहिले यस्तो दामी बनाएको रहेछ।
यहाँ तल सट्ट लगाएर गाडीहरू, यो बाटो चाहिँ कहाँ जाने हो कुनि, ठुलो बाटो पनि रहेछ।
चोभारको लुक्स
ल हेर्नुहोस् त, पारी भित्तामा यस्तो सुक्खा राम्रो भइरहेको रहेछ।
तल चाहिँ खाल्टो।
यहाँ चाहिँ पहिला सानो खोला पनि थियो म जानेखेर, पहिरो गएको हो कि के हो, त्यो थोरै पहिरो गएको जस्तो पनि देखिन्छ। उही होला, त्यहाँबाट हाम फाल्ने होला कि हाम्रो निखिल उप्रेती चाहिँ। टक्कसँगले यहाँनिर सरर पहिरो नै गएको जस्तो छ साथीहरू, रातो रातो माटोमा सुक्खा राम भएर बोट बिरुवा केही छैन, डाँडा मात्रै भएको भएर होला सायद। उहाँ चाहिँ त्यो डाँडाबाट फेरि यही पार्कमा अब चाहिँ ओह्रालै ओह्रालो लाग्दै हुनुहुन्छ जस्तो छ। यसो हेर्दाखेरि ओह्रालोको भ्यू, तलबाट मान्छेहरू आउँदै हुनुहुन्छ, सायद घुमिसक्नु भयो होला उहाँहरू चाहिँ।
दामी छ, दामी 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 दामी।
बाटो मोडेर जानुभयो, अर्कै बाटो मोडेर जानुभयो। यहाँ चाहिँ टिकटक र रिल्स बनाउन चाहिँ एकदमै मजा आउँछ जस्तो छ साथीहरू, लोकेसन होइन।
चाहिँ चोभारको पार्क, चोभारको पार्क है गाइजहरू।
तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ भन्नुहोस् है। सरर यहाँ चाहिँ नाइटमा पनि झिलिमिली बत्ती बल्छ जस्तो छ। यसो हेर्दाखेरि लाइटहरू नै राख्नुभयो होला, एकदमै मजाले व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ पार्क चाहिँ।
दामी छ, दामी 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 दामी।
यहाँ अघि माथिबाट देखाउनु भएको भ्यू चाहिँ यो रहेछ साथीहरू।
दामी
यहाँनिर चाहिँ के भन्छ, सानो पोखरी जस्तो बनाएर पानी जम्मा गरेको जस्तो देखिन्छ। के रहेछ त, हेरौँ हेरौँ।
यहाँ चाहिँ पोखरी रहेछ, पोखरी जस्तो।
ओ यसमा चाहिँ पछि केही अर्कै के भन्नेवाला होला, अपुरो काम होला यो सायद। ल है साथीहरू, यहाँ तलबाट माथिको भ्यू खिच्दाखेरि चाहिँ यस्तो खतरा देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ।
ल है साथीहरू, चोभार डाँडाको पार्क यस्तो दामी बनाएर छ कि अहिले आउनुहोस् है तपाईँ पनि यसो घुम्नुको लागि है।
अरे रे, उहाँको अनुहार पनि देख्नु पाएँ साथीहरू। मेरो हस्बेन्डले चाहिँ आफ्नो अनुहार देखाउनु हुन्न होला सोचिरहेको थिएँ, तर भिडियो लिनुभएको रहेछ। हेर्न सक्नुहुन्छ साथीहरू, उहाँले के भन्दै हुनुहुन्छ होला त, गेस गर्नुहोस् त।
Final looks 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 final looks.
ल अब चाहिँ हामी यहाँबाट फेरि सट्ट लगाएर फर्किने, माथि बिस्तारै बिस्तारै जाने। ल हामी चाहिँ माथि सट्ट माथि डाँडामा आइपुगिसक्नु भएछ उहाँ चाहिँ। अब फुल पनि रहेछ साइडमा। यहाँ चाहिँ एउटा बिरुवा मरिसक्यो जस्तो छ है साथीहरू। यहाँ चाहिँ हेर्ने मान्छे हुनुहुन्न क्या हो कि कसो हो, त्यही भएको भएर अलिक ऊ छ जस्तो छ है।
कुनै कुनै बिरुवाहरू चाहिँ मरेको पनि रहेछ। यस्तो राम्रो पार्क बनाएपछि चाहिँ एकजना पाले त हुनुपर्थ्यो भनेको हुनुहुन्छ जस्तो चाहिँ यहाँबाट निक्लिनु भयो। सायद उहाँ नै हुनुहुन्छ क्या हाम्रो पाले दाइ। साथीहरू के कसो हो हेर्नुहोस् त, टक्क लगाएर चाबी लाएर उहाँ कहाँ जानु लाग्नुहोस्।
यस्तो लभ चिन्ह पनि रहेछ।
ओ यहाँ पर चाहिँ फोटोसुट गर्ने ठाउँ एउटा हार्टको पनि बनाइदिनु भएको रहेछ सट्ट लगाएर। अब चाहिँ हामी सिधै कहाँ जाने रहेछौँ त हेरौँ त साथीहरू। ओ अघिकै ठाउँमा आइपुग्नु भयो जस्तो छ फेरि। हेर्नुहोस् कता कता जाने हो, कता हो, भुइँ मात्रै खिचेर मेरो सोल्टी राजाले के गर्नुभयो होला। ल साथीहरू, अब चाहिँ हाम्रो भिडियो एन्डिङ हुनेवाला जस्तो देखिन्छ। यहाँनिर चाहिँ यहाँ माथिको गेटहरू हेर्दा चाहिँ होइन त साथीहरू, तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो यो भिडियो चाहिँ कस्तो लाग्यो हेरेर हेर्नु कस्तो लाग्यो भन्नु होला है कमेन्ट मार्फत है त साथीहरू।
फाइनल्ली अहिले चाहिँ म गेटमा आइसकेँ।
म चाहिँ आज फर्स्ट टाइम भोइस ओभर गरेको, त्यही भएको भएर खासै मिलेको चाहिँ छैन, त्यही पनि मिलाएर हेरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु साथीहरू।
गेट हो,
Bye bye, see you next video.
गेटमा आइसकेँ म।